9 नम्बर।
अघि आउनुभयो उहाँ।
नाना।
करिबन अब गरेपछि थाहा हुन्छ।
मिनिमम। लगभग यसो गेस गर्दाखेरि?
लगभग अनुमानित 15-16 लाख होला अब वाल।
यो चारवटाको कसको? एकछिन एकछिन एकछिन, बस्नु हजुर, बस्नु बस्नु, सबैजना बस्नु, आसन ग्रहण गर्नु।
हजुर।
के अरे, तपाईँको के हो? हजुर, अनु। अर्को कसको छ? तपाईँ के हो? एकछिन एकछिन, यहाँ यो फाइल बस्नु। ओके, अर्को?
बस्नु दाजु, बस्नु।
सारे भनेपछि यो चाहिँ त्यो एउटा सखुवाको रुख छ त्यहाँनिर।
त्यो रिसोर्ट जाने बाटोको तल्लोपट्टि।
एकछिन, ए सबैलाई नमस्कार है। आउनु अघि आउनुभयो उहाँ।
हजुर, नमस्कार है।
नमस्ते। यो फोटो खिचेर बिदा हुनुपर्ने।
यो भेटघाट गर्नेछु।
ल, हुन्छ, ल।
उता अगाडि।
ल, त्यहाँ बसौँ, आउनुहोस्।
उहाँ हरिहरपुर गाउँपालिकाको उपाध्यक्ष।
ए, ल ल।
गाई
thank you. ल, खुसी लाग्यो। यो देखिँदैन, घुँडा हाम्रो घुँडा ठोकिन्छ, धेरैको घुँडा ठोकिन्छ।
यस्तो युवा कहाँ बस्नुहुन्छ तपाईँ? तपाईँहरू आउनु त ल, आउनु न।
रङ्गिन लाउनु पर्छ।
ल, विचारमा
घुँडा ठोकिन्छ। ल, नमस्ते।
सबै उभिनुभयो, अनुहार आउनु पऱ्यो लभजी।
कुराकानी त भइसक्यो होला, होइन मेयरज्यूसँग?
हजुर।
ए ल, अनि यहाँहरूको यात्रा कहाँसम्मको हो?
अब हाम्रो अहिले यहाँबाट एकचोटि इटहरी पुग्छौँ, इटहरीबाट चाहिँ फर्किन्छौँ।
ए, कता कतासम्म पुग्नु?
यो यहाँबाट भेडेटार हुँदै हजुरको यो श्रम पार्क
ए, यता पनि जानु हो?
घुमेर अनि
ल, हुन्छ, हस्।
यो एउटा गरौँ न।
ल, शुभ दिन यहाँहरूको है त।
के मोबाइल छ हाम्रो?
यसो गरौँ त, उभिएर हामी।
ल ल, यहाँको टिम कतिजनाको छ नि?
हाम्रो 11।
11 जना। अच्छा, ल, राम्रोसँग घुमेर जानु होला है। ल, thank you. ल, भयो।
कुन ठाउँबाट आउनुभयो हजुर? ल, कुन ठाउँबाट आउनुभयो?
हजुर?
कुन ठाउँबाट?
हामी हरिहरपुर गढीबाट।
हरिहरपुर गढी गाउँ।
हरिहरपुर गढी गाउँपालिका, सिन्धुलीबाट।
हाम्रो प्रमुखज्यू हुनुहुन्छ?
हजुर।
यता हाम्रो मेयर साहब होइन, हरिहर नगरपालिकाको उपमेयर।
भयो होला। हस् हस् है त, ल, शुभ दिन यहाँहरू सबैजना। अनिराज भनेको तल 9 नम्बरबाट तल्लो एकछिन भेटौँ न यहाँ। छिमेकी हो तपाईँहरू? छिमेकी हो तपाईँहरू? छिमेकी हो यहाँ? छिमेकी हो यता त्यता छरछिमेकी?
हजुर।
खानेपिने बनाउने? ए, हाम्रो ऊ के अरे, हाम्रो अभियानमा त्यो ऊ गरिहाल्छ नि दिदीबहिनीले, किन र?
ए, ल ल ल, भयो, अब राखेको छैन।
पर्दैन पर्दैन, त्यो हाम्रो उसबाट गरिहाल्छ है।
ल।
पर्दैन पर्दैन, हस्।
म त वडाबाट खाना।
तपाईँ चाहिँ उपस्थित हुनु भइहाल्छ। कहाँ हो? हो, दुइटै डोजर चलिरहेछ। एउटा माथि गर्नु, एउटा तल। त्यो पुलमुनि मान्छे बसेर निकाल्नुपर्छ, अघि मैले निकाले जस्तो। त्यो गर्दैछ होला नि, मान्छे छ छैन सघाउने, त्यो गर्ने। अनि त्यही हो। अनि भोलि चाहिँ फेरि त्यो सबै लिएर 7 बजी सबैजना आउनु पऱ्यो त्यहाँ, नो एक्सक्युज फेरि है। ल, फुल तेल आजै लगाइराख्ने, भोलि त्यो यता त्यता म जान्दिनँ फेरि है। ल, ओके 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 okay, ल त्यहाँ भनिरह के अरे ऊ सुदर्शन ए आएको छैन कि लक्ष्मी देवी दिनुहोस् ल, यो आउनु। कहाँ? 9 नम्बर। नेक्स्ट आउनु नि यता, तपाईँ आउनु त एकछिन। आयो।
एउटा चाहिँ अर्डर गरेको छ कि टाइम लाग्ने हजुर।
लामो? किन?
त्यो मैले अर्डर गर्नु पर्दो रहेछ, त्यो चाहिँ अलिकति टाइम लाग्छ।
हो र, अनि यो चाहिँ किन नि? यो कुन चाहिँ बनायो?
सबै बनाएको। सानो दुइटा चाहिँ बनाएको बाहिर।
ए। बस हुन्छ। यो कहाँ रहेछ हौ? कम्पाउन्ड लगाउँदाखेरि उयो गर्नुहुन्छ को हो?
अस्ति धरानी गार्डनमा।
ए, यो एकछिन।
हजुर।
एकछिन सूचीकृत गर्न आउनु। ए, यो तपाईँको हो? एकछिन कुरा गर्छु, यो एकछिनमा कुरा गर्छु। अरू कोही छ नम्बर लिन आउने? छैन? तपाईँ आउनु। एकछिन हेरिहाल्छु यताबाट। कहाँ हो यो यस्तो बिजोग? अघि सुन्दै थिएँ।
जाने जस्तो भयो, अनि वडामा पनि गएको होइन, त्यसपछि सेवाइज भएको भन्नु त्यसरी भन्नुहुन्छ।
यो तल घर चाहिँ कसको?
छिमेकीको तल्लो घर पर्छ।
तपाईँको चाहिँ यो पनि पान्ला जस्तो छ, यो पनि कोर्ला जस्तो छ है। के छ त्यहाँ? त्यो पहिलादेखि चर्केर बसेको ठाउँ हो यो?
अनि पहिला त ठिकै थियो, पानी
त्यस्तो कुनै यसो चाहिँ चर्केकोहरू देखा परेको थिएन लास्ट इयरतिर?
लास्ट इयरतिर अलिकति यता साइडको गएको थियो।
त्यतिखेर हामीले गर्नु सक्नु पर्थ्यो नि।
त्यसले पुरा।
तर यो
यो चाहिँ साह्रै।
अलिअलि मर्मती अब गरियो, गर्दाखेरि अब पैसा अनुसारको मर्मत।
त्यसरी भनेको
अब तलबाट अब प्रोसेसमा चाल्दै लाँदा अलिक जाम हुने भयो, घरै पो भुस्किजान्छ भन्ने भयो त अहिले फेरि।
यो प्लास्टिक एकछिन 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 बुझिसक्यो। यो प्लास्टिक चाहिँ कसले लगाइदियो?
प्लास्टिक आफै।
आफैले लगाएको। तपाईँ टिचर हो?
हजुर।
त्यहाँ के अरे आफैले लेख्नु त्यहाँ, के अरे ऊ एउटा निवेदन उहाँले लेख्नुहुन्छ, बाहिर यसो लेखेर ल्याउनु है।
हजुर, हाम्रो एउटै समस्या छ।
तपाईँ?
हजुर, यही।
ए ल, एकछिन उहाँले लेख्नुहुन्छ अनि म गर्छु। फाइल नहुनेहरू त्यहीँ बसेर गर्नु, नपर्ने नहुने होइन।
मेयर साहब हिजो
फोटोहरू खिच्ने ल्याउनु। ए हिजोको?
ज्यू मेयर साहब।
ए यसमा हामीले के गर्यौँ? कुनै किसिमको केही गऱ्यौँ? I mean like रोकथामको कुनै इनिसिएटिभ लियौँ कि फोटो मात्रै खिच्यौँ?
तपाईँको चाहिँ अन the field उहाँहरू आएर सबै नापजाप गऱ्यौँ र तत्काल चाहिँ तपाईँको चाहिँ आवश्यक चाहिँ के छ भन्दाखेरि दुईवटा पाइप हिजो हजुरले भने जस्तै त्यहाँ ड्रेन निकास नभएको हुनाले चाहिँ
4 इन्चको 32 मिटरले हुन्छ त?
ठुलो, त्योभन्दा अलिक ठुलो,
4 इन्च भनेको त यत्रो यत्रो त हुन्छ,
त्योभन्दा अलिक ठुलो मेयर साहब,
यत्रो हुन्छ हौ 4 इन्चको, धेरै ठुलो हुँदैन त्यसको डायमिटर।
अलिक त्योभन्दा अलिक ठुलो चाहिँ
त्यहाँ फेरि जस्तो ड्रेन बनाउने ठाउँ छैन।
4 इन्च भन्दै हुनुहुन्छ त उहाँले। 4 इन्च चाहिँ कसले भन्यो? त्योभन्दा अलिक ठुलो त 10 इन्चको होला, I mean like 8 इन्चको होला कि हो?
मेयर साहब यति यति चाहिन्छ,
त्यहाँबाट फेरि पानी बगाउने ठाउँ पनि पनि छैन।
त्यो डाइभर्ट हुने ठाउँ नभएको हुनाले चाहिँ
ठुलो हालेर
जस्तो त्यो रोड छिमेकीबाटै बगाउने भन्दै हुनुहुन्छ। अनि त्यहाँ त फेरि त्यत्रो ठुलो 4 इन्चको लगाए ए के ठुलो ल्याएर त पानी ठुलो लगाइयो भने पनि फेरि तलतिर पनि क्षति गर्ने ठाउँ
दुईतिर लाउन खोजेको।
के गर्ने त
त्योभन्दा मुनि मुनि पनि घरहरू छ।
होइन, त्यसो मुनि नै फाल्ने भने होइन नि त। ड्रेन चाहिँ कति टाढो छ?
ड्रेन टाढै छ, निकै टाढो छ,
टाढै छ।
कति टाढो?
कति छ?
कति
करिबन तपाईँको होला त्यत्रो छैन, 30-35 मिटर जति होला तल।
50
मिटर?
सिधै छ, फेरि सिधै छ, यस्तो सिधै पुरै ड्रप गर्ने खालको।
अनि पानी त त्यसरी त जानु भयो त होइन? लु ल है, खानेपानीसँग कोअर्डिनेसन गर्नु, पाइप जोड्ने एक्सपर्ट हाम्रो साथीहरू। अब यता त गर्नु सक्दैन।
ए
राहत।
ल
हजुरले
ल, म खानेपानीलाई भन्छु, खानेपानीसँग है।
त्यो
तत्काल चाहिँ जस्तो उहाँहरूको बसोबास गर्नु चाहिँ एकदम गाह्रो नै भइसकेको छ। अनि जस्तो त्यो भित्ताको साइडको एउटा घर रहेछ, त्यहीसँग अर्को सपोर्ट गरेर बनाउनु भएको छ। त्यो सपोर्ट गरेको अनि अर्को चाहिँ छ यतापट्टि जुन छ भित्तामा, त्यही चाहिँ स्लाइड भएर माथिदेखि उत्रिएको छ, उयोहरू छ फोटो।
हो, उसलाई हामीले
पुरै माथिबाट पुरिरहेको छ।
हजुर।
केही कुराहरू यसो चाहिँ राहतहरू दिउँ त।
हजुर, रेड क्रसहरूले
मेयर साहब यो
हाम्रो खानेपानी के तल
रहेछ के अरे।
तत्काललाई चाहिँ
भन्न लागेको छ।
तत्काललाई चाहिँ हामीलाई त्यो पाइप भयो भने चाहिँ मेयर साहब
त्यो भल चाहिँ तल झार्यो भने तत्काल थप क्षति हुँदैन भन्ने।
त्यो भल
चाहिँ
हजुर, त्यही माथिबाट पाइप।
भल त त्यही त उसले झारिहाल्छ नि त।
पाइपले
खानेपानीमा जानु होइन, त्यहाँ राजु पोखरेललाई देखाउनु यो, अनि उसले त्यो गरेर पाइप लिएर जोड्नुपर्छ, सरकारले जोडेर तल ड्रेनमा पुऱ्याउनुपर्छ।
अनि मेयर साहब हिजो उहाँहरूले इस्टिमेट गर्नुभएको छ कि त्यो इस्टिमेट बमोजिम कति कस्ट आउँछ अनि यसो तर हस् thank you. यो हामीले लानु
अब हजुरलाई लिन
तपाईँले खानेपानीमा दिनु होइन।
ए राजु सरलाई हस् thank you thank you.
Member sir नमस्कार। एकछिन विशेष वडा 3 वडा सदस्य चाहिँ हुनुहुन्छ, विशेष के काम लिएर आउनुभयो अलिकति जानकारी दिनुहोस् न हजुर। यता उभिदिनुहोस् न नाना, हजुर यतापट्टि।
त्यो हिजो भर्खर तपाईँको चाहिँ के अरे
हजुर हजुर हजुर
विपदको हो।
आउनु।
अस्तिको 11:45 बजे धरान 3 को यो बाबाधाम मार्गमा पहिरो स्लाइड भयो, तपाईँको चाहिँ एउटा घर उडिएको अवस्था थियो,
हजुर।
पूर्ण क्षति भएको छ।
पूर्ण क्षतिग्रस्त भएको थियो र नगरपालिका हाम्रो नगर प्रमुखजीले चाहिँ उहाँ हाम्रो विपद व्यवस्थापनबाट चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई त्यहाँ तत्काल स्थलमा खटाएको हुँदा हामीले उहाँहरूले त्यहाँको वास्तविक विवरण होइन कस्तो अवस्थामा छ भनेर चाहिँ त्यहाँ पेस गर्नुभएको थियो।
मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो तपाईँलाई भेटिसकेपछि, तपाईँहरूको समस्या लिएर जानुभयो नि के भन्नुभयो मेयर साहबले चाहिँ?
अब मेयर साहबले अब त्यो इस्टिमेट बमोजिमको कति लागत आउँछ त्योबाट चाहिँ अब विपद व्यवस्थापनबाट के सम्बोधन गर्छु भन्नुभएको छ उहाँले।
खास मेम्बर सर के भएको विशेष गरी एउटै अर्थमा भनिदिनुहोस् न, छोटो रूपमा चाहिँ त्यहाँ समस्या चाहिँ।
त्यो अनि त्यो तपाईँको चाहिँ पानी फ्लो हुने ठाउँ नभएर अब त्यो माटो पनि मलिलो भएको हुनाले त्यहाँ ग्याबिङ पनि थियो, सबै पानी सोसेर वात्तै भत्केको अवस्थामा थियो।
भनेपछि यो घरहरूलाई त्यस्तो असर त गरेन न?
घरलाई क्षति गरेको
गरेको
घर त पुरै क्षतिग्रस्त, मानवीय
पूर्ण क्षति भएको छ।
दुई कोठे घर, एक कोठा चाहिँ पूर्ण क्षति,
क्षति,
मानवीय क्षति चाहिँ हुन पाएन। त्यो दिन भाग्यले त्यो राति चाहिँ त्यो म्याम चाहिँ यता बाहिर।
मानवीय क्षति।
मानवीय क्षति चाहिँ भएन।
लगभग कति जतिको क्षति भयो होला नाना?
त अब अलिक फुल एस्टिमेट गरेपछि
करिबन अब एस्टिमेट गरेपछि थाहा हुन्छ।
मिनिमम लगभग लगभग यसो गेस गर्दाखेरि
लगभग लगभग अनुमानित 15-16 लाख होला अब वाल घर गरेर।
सबै घर
मान्छे अब यता नगरपालिकाबाट चाँडै पठाइदिँदै हुनुहुन्छ एस्टिमेटको लागि।
नगर प्रमुख र
अब यहाँको तत्कालको लागि चाहिँ के गर्न सकिन्छ?
तत्कालको लागि चाहिँ पाइप हामीलाई दिँदै हुन्छ र अब दीर्घकालीन रूपमा चाहिँ अब तपाईँको चाहिँ त्यो संरचनालाई पुनर्निर्माण गर्नको निम्ति नगर प्रमुख र उपप्रमुख पनि सकारात्मक हुन्छ। अब उहाँहरूले दुई चार दिनमा इस्टिमेट निकालिसके पश्चात त्यो अनुसारले हामी छलफल गर्छौँ।
अब बजेट
अब हजुरहरूको मेन चाहना चाहिँ के रहेको छ मेयर साहबसँग चाहिँ तपाईँहरूको?
बनाइदियोस् बनाइदियोस्, त्यही त पूर्ण रूपमा बनाइदियोस्।
हामी त अब वडा मेयर साहबले नै पठाएर यो
बनाइदिनुपर्छ भन्ने किनभने
बनाइदिन पाए चाहिँ उहाँहरूलाई साह्रै राम्रो हुन्थ्यो। अब किनभने सरकार
एकदमै गाह्रै छ नि त। जस्तो अहिले पनि उहाँहरूको चाहिँ बसोबास गर्न योग्य छैन क्या तत्काल पनि। छन त दुई कोठा अझै पनि बाँकी त छ, तर त्यो पनि एकदम जीर्ण छ। जुन त्यो जमिनसँग जोडिएको भए चाहिँ बचेको छ। त्यो हुनाले तत्काल राहतको चाहिँ उहाँहरूलाई आवश्यक देखिन्छ।
तत्काल चाहिँ सरकार छ भन्ने प्रत्याभूति गराउनु पनि परेको छ, त्यही भएर केही गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लागेको छ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you, thank you very much. हवस् त।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
त्यसको माइक जोड्नु भएको बबाले।